सम्पूर्ण नमस्कार छ र म रामप्रसाद राई च्यानलबाट अहिले हामी यो मौनता क्षेत्रको लागि छुट्याइएको जग्गामा यहाँ काम गरिरहेका छौँ। यहाँ हाम्रो गार्डनरहरूले चाहिँ अस्ति यहाँ अम्बक तल नर्सरीमा थियो, लिएर यहाँ रोपिदिइहाल्नु भएको छ। त्यसो भएको कारणले यसलाई अब हामी माथिल्लो सेक्सनमा, यो माथिल्लो सेक्सनमा ठाउँ हेर्दै त्यतातिर रोपिदिँदैछौँ र यो बाटो क्षेत्रभित्रमा परेकोहरूलाई वेस्ट नगरिकन यसलाई चाहिँ हामी क्लियर गर्दैछौँ। आज चाहिँ यो पहिलो चरणको काम चाहिँ यहाँको सरसफाइ गर्ने। यसलाई नि निकालेर कहीँ रोपिदिनुहोस् न।
यसलाई मासतिर यता रोकिदिउँ के हो? कि यहाँ रोकिदिउँ न एउटा।
होइन, अलिक परतिर परतिर रोपिदिउँ न, यता यहाँ रोपिदिनुहोस् न, नत्र भने यता तल्लोपट्टि यहाँ रोपिदिँदा नि हुन्छ नि, यता यो लाइनै रोपिदिँदा नि हुन्छ नि, यहाँ माटै छ क्या। र यसरी यो ठ्याक्कै याक्थुम पार्टी यहाँ चाहिँ नि खाँटी चौतारा को कन्सेप्ट छ, पक्का हाम्रो मौलिक त झल्किने खालके छ। र यसको मुख्य मुख्य ढुङ्गाहरू त्यो उहाँहरूकै ठाउँबाट माथिबाट ल्याउने भन्ने छ है। अधिकांश त्यसलाई चाहिने ढुङ्गाहरू। अब यसरी यो चाहिँ मौनताकै लागि राखिएको खासमा यहाँ। अब यहाँ चाहिँ हामी पहिलो चरणको चाहिँ कन्स्ट्रक्सनको लागि सामग्री राख्ने यो बालुवा गिटी डिपो बनाउँदैछ यहाँनिर। आज हाम्रो दिदीबहिनीहरूको पुरानै टिमका दिदीबहिनीहरू आउनुभएको थुप्रै हुनुहुन्थ्यो, तर आज धेरै काम छैन भनेर अलिकति मात्रै थोरै मात्रै आउनु भएको छ। एकदम पुरानो मध्येको। योहरूलाई नि सारिहालौँ। हजुर, ल यहाँ मौनता क्षेत्र भनेर पहिले हामीले बोर्डहरू राखिसकेको छौँ यहाँनिर।
भाइ यताको चाहिँ होइन,
त्यो पनि, त्यो सबै, त्यो सबै, यो सबै अब पुरिन्छ नि त। यहाँ अब सिँढी बन्ने हुनाले। दिदी नमस्कार, नमस्कार। ल हाम्रो मौनता क्षेत्रको अध्यक्ष आउनुभयो उफ्रिनलाई लागि। अब 3 पटक उफ्रिसक्नु भएको छ, अब एक दुई पटक उफ्रिँदा चाहिँ यो सिँढी पनि बन्ने पक्का छ।
आशा त छौ, आशावादी त छु।
ल दाताहरूले अस्ति नै हामीलाई 30,000 रुपियाँ दिइसक्नु भएको छ, तर विविध कारणले गर्दा हामीले काम अलिक ढिलो गऱ्यौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। तर हामी अब काम भनेको सुचारू गरेका छौँ।
बसेको छुइनँ मन त के अरे तल जेठनागरी पार्कमा काम गर्दै थियौँ, अब भ्याइनँ, अब के गर्नु।
हजुर, धेरै ठाउँमा काम भएको कारणले गर्दाखेरि त्यस्तो छ। ल यसरी अब भने मौनता क्षेत्र जाँदाखेरि अब भने लड्न नपरोस् कसैले पनि, वृद्धहरू पनि सहजै मौनता क्षेत्रमा गएर आरामले बस्न सक्नुहुनेछ अब चाहिँ। त्यसकै लागि आजबाट सुरु भयो। ल र यहाँका बिरुवा फुलहरूलाई चाहिँ यतातिर हामीले राख्दैछौँ यो याक्थुम पार्टीकै साइडतिर। आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ मौनता क्षेत्र बाटोको लागि सरसफाइ बिरुवा स्थानान्तरण कार्यक्रम सँगसँगै यहाँको सरसफाइ पनि यहाँनिर आज चाहिँ दिदीबहिनीहरूले सँग धेरै लामो समय पछाडि यहाँ काम गर्दैछौँ है। यो लगभग लगभग हामी यो बनाए पछाडि यसरी दिदीबहिनीसँग यसरी काम गरेका थिएनौँ। आज चाहिँ यसरी सबैजना त छैनौँ, तर यस टिमको दिदी अध्यक्ष दिदी होइन, यता सचिव दिदी। ल यसरी हामी चाहिँ काम गरिरहेको छौँ। त्यसलाई अलिकति गर्नुपर्छ दिदी, एकछिन है, मुनि उसले यसले कोटाउनुपर्छ। ल यहाँनिर दिदीहरू कसरी काम गर्नुहुँदैछ है यहाँ आज संसकी पार्कको मौनता क्षेत्रमा। अघि भने निकै लामो समय पछाडिको। फेरि यो गार्डनिङ गर्ने मान्छेले मात्रै बुझ्छ क्या यस्तो यसको मर्महरू।
शीतल भइरहेको थियो। के विष्णुकोमा?
हजुर।
के त्यसो भन्नु त साँच्ची, त्यो
राजेश दाजु पनि जाने अरे।
राजेश दाजुलाई त बस्ने भनेको थियो अरे, अब को छ के गर्नु? त्यसो भन्नु न। अब हात पनि मैला भयो। एकछिन उखाल्नु त हामी होइन,
पानी छ एकछिन उखालेर जाउँ न।
आखिरी के यो जहिले हाम्रै काम हो।
ऊ यहाँ पानी झर्नु नि त्यहाँ माथि। यसरी झारू चाहिँ निस्किन्छ ल। माथिबाट चाहिँ यसरी दिदीले तल काम गरिहाल्नुपर्छ। म चाहिँ माथि यो पातहरू ब्लकेज भएछ, यसरी पातहरू जस्तो यस्तो धेरै। अनि यसलाई सफा गर्नुपर्ने, हरेक दिन गर्नुपर्छ खास। यो चाहिँ एउटा चाहिँ एकजनाको जिम्मेवार हो यो खासमा चाहिँ। यो पिउने पानी भएको हुनाले यहाँ ओभरफ्लो भएर सबै यता आएको छ। अनि यो ओभरफ्लो भएर चाहिँ तल जलथल भइसक्यो। अब त्यो चाहिँ हटाउनको लागि चाहिँ हरेक दिन यहाँको चाहिन्छ खासमा, यहाँको मर्मत सम्मत गर्नको लागि त्यो कमी छ। त्यो एउटा श्रमदाताहरू आउनुहुन्छ। यो नगरपालिकामा एउटा एक किसिमको मेकानिजम नबनाइ भएको छैन। ल अघि यहाँ पातै पात थियो यो ठाउँमा, यसरी अहिले फेरि पात झरिहाल्यो यसलाई। यसरी त्यो यहाँबाट चाहिँ टिपिराख्नुपर्छ, यहाँ अर्को पनि झरिहालेछ फेरि। यसरी यो पानी चाहिँ वरिपरिबाट यहाँबाट सेन्टरबाट घुम्छ होइन। तर यो चाहिँ एकदम सफा राख्नुपर्छ। यहाँ मुनि पनि यो चाहिँ फिल्टर गर्ने ठाउँहरू साइडको। अनि यहाँबाट चाहिँ मुख्य चाहिँ यहाँबाट तल जाने हो। यो ओभरफ्लो त्यो बुच्चेर चाहिँ पातले बुच्चेर यो ओभरफ्लो भएर यो सबै यता आएछ। अनि यहाँबाट ओभरफ्लो भएर फेरि सिपेज भएर यहाँ तल पुरा पानी बगेछ, त्यहाँनिर कुलै भएछ त्यहाँ। त्यसो भएर यसलाई चाहिँ बेलामा मेन्टेनेन्स गरिराख्नुपर्छ भन्नु कारण चाहिँ त्यसो हो। अब यो चाहिँ हामी श्रमदाताले कहिले कहिले आएर हुँदैन, यो हरेक दिन आउनुहुने यहाँका कर्मचारीहरूले यसरी गर्नुपर्छ। धेरै दिन पछाडि यहाँनिर निकै क्लियर मलाई यो अब यो पाटो चाहिँ अलिकति रह्यो, त्यहाँदेखि पल्लो पाटो क्लियर निकै सहज हुने भयो। अब हरेक दिन यसरी गर्नुपर्छ। ल यतापट्टि त्यो साइडको पनि क्लियर गर्नुपर्ने छ। यति चाँडो यो दुबो बढ्यो फेरि होइन, केही एक हप्तामा फेरि हानिहाल्नुपर्ने छ, ट्रिम गरिहाल्नुपर्ने छ, नत्र फेरि यो बढिहाल्दैछ। ल अहिले पनि झार केलाउँदैछौँ है। ल ल मौनता क्षेत्र सरसफाइ गरेर दिदीहरू आउनु झर्नु छ। ल
यो कहाँ राख्नु?
यो दिदी तलै लाने हो? ए होइन, यो त यहीँ राखौँ होला है, पछि माथि लानु सजिलो हुन्छ। यो गैँतीहरू ए तलै लानु? ल ल हुन्छ, तलै राखिदिनुहोस् न त। यहाँनिर एउटा स्तम्भ बनाउँदैछ यहाँ पनि। यो चाहिँ ठ्याक्क वान मिनी गार्डनमा राखेको। दिदीहरू माथि सरसफाइ गरेर यहाँ आइसक्नु भएको छ। अहिले चाहिँ ठिक गरियो नि, झन्नै बित्या छ नि।
होइन, फोन गर्ने खोजेको, फोन पनि फेरि तल
त्यतै हो, त्यही कागजले चाहिँ झन्नै बित्ता छ नि कुरो। ल यहाँ यो चाहिँ हाम्रो विष्णु दिदीहरूले सुरुदेखि संस्कृति पार्कको सबैभन्दा पहिला चाहिँ यो गार्डन बनाउनु भएको दिदीहरूले है। यहाँनिर यो बगर थियो, पुरै बगर थियो यो ठाउँ। अहिले जति यता देखिराख्नु भएको छ यो बगर हो, त्यस्तै थियो, त्योभन्दा नि अझ खत्तम थियो यो ठाउँ। यो तलैसम्म बगर थियो है।
माथिबाट बगेर आएको बगरहरू थियो। अनि यहाँनिर चाहिँ यो ग्याबिङ जाली थियो पहिला धेरै पुरानो, अनि उतापट्टि पनि बगरै थियो। अहिले सबैतिर यसरी राम्रो भएको छ। यहाँनिर उहाँहरूले अथक मेहनत गरेर यो बनाउनु भएको, त्यो भएर उहाँहरूले मैले नै सजेस्ट गरेँ एउटा स्तम्भ बनाउनुहोस्, तपाईँहरूको यो योगदान छ यहाँ भनेर उहाँहरूलाई सजेस्ट गरेर अहिले यहाँ बनाउँदैछौँ सिमा। ल
यो वरिपरि
यो चाहिँ बिपी पार्कको क्षेत्र हो। यहाँ माथि कलर गरिँदैछ। यहाँ बिपीको स्ट्याचु पनि बनाइएको छ यहाँ। ल यसरी कलर पनि गरिँदैछ भने यहाँनिर चाहिँ अन्नपूर्ण क्षेत्र भनेर यहाँ गरेछ। अनि अन्नपूर्ण क्षेत्रमा यो वान मिनी गार्डन। यो पानी त हाम्रो है चलेन रहेछ नि त। ल तल त्यो ऊहरू चाहिँ तलै राखिदिनुहोस् है, त्यो औजारहरू राख्ने ठाउँमा स्टोरमै। ल आजको कामहरू सक्यो। अब हामीले दिदीबहिनीहरू लाग्नु हुँदैछ। धेरै दिन पछाडि मौनता क्षेत्रमा काम गर्न पाइयो। अब म जानु परेन होइन दिदी?
हजुर, माथि सकेर आज आजको लागि सक्यो।
अँ ए सक्नुभयो।
अब बुधबार।
मलाई हप्ता दिन लाग्थ्यो एकछिनमा।
ठिकै छ, अब बुधबार आइन्छ होइन?
हजुर
हजुर, के लाने पानी?
म एक्लैले गर्दा निकै दिन लाग्थ्यो, दिदीहरूले एकैछिनमा एक घन्टामै काम सकिदिनु भयो र झरिसक्नु भएको छ। अब बुधबारबाट चाहिँ भक्काभक काम हुन्छ। सम्पूर्ण दाताहरूलाई हार्दिक अनुरोध छ तपाईँहरूको सहयोगको लागि। ल अघि दिन बिहानभरि पानी पऱ्यो, अहिले भने घाम लागिरहेको अवस्था। संस्कृति पार्क बडो अचम्म छ। अघि कुहिरोले ड्याममा छोपेको थियो, अहिले कुहिरो अलिक माथि सरेको छ भने घाम लागिरहेको अवस्था यहाँनिर। ल ओहो हो ल माछाहरूलाई पनि जाडो भएछ, सबै पानीभन्दा बाहिर निस्किरहेछ ले। ल माछाहरूलाई पनि जाडो भयो कि क्या हो, सबै पानी बाहिर आएछ। अब अत्याधिक पानी परेको कारणले गर्दा यहाँ लेउहरू पुरा लागेको होइन, पानी नै पानी, यस्तो छ यहाँको अवस्था। त्यसो भने अलि अत्याधिक काम गर्नुपर्ने अवस्था छ। अब यो यसको टुप्पोहरू चुट्टाको चुटाइ गर्नुपर्ने, यो यति बेला हो यसलाई चुट्टाउने क्या, यसलाई ट्रिम गर्ने। यो फेरि छोडिदियो भने जङ्गली हुन्छ यो, अनि किनकि अहिले त यो फुल्दैन है। ल त्यस्तो हो। ल एकछिन है। ल यसरी यति छिटो बढ्छ यो घाँस। ल ट्रिमरले चाहिँ यो हप्ता दिनभित्रमा यो गरिहाल्नुपर्छ, विशेष गरी यो बर्खाको सिजनमा चाहिँ, किनकि अत्याधिक पानी पर्छ। त्यसो भएको कारणले गर्दाखेरि जति छिटो गर्यो त्यति राम्रो। ल यहाँ चन्द्र बहिनीले ट्रिम गरिसक्यो, यो आधी गरिसकेको हो। अँ ए एक साइड गइहालेछ। तर त यो हार्ड भयो कि यो अलिक सफ्ट चाहिन्छ हौ। अनि यो घाँस पनि नि निकालिहाल्नुपर्छ, नभए फेरि पहेँलो बनाइदिन्छ मुनिको।
त्यो पहेँलो त्यो ओइरेपछि त्यस्तो हुन्छ।
अँ
घाम लाग्यो त।
घाम अलिअलि लाग्नुपर्छ। यी पर्यटकहरू आइहाल्नुहुन्छ एकैछिनमा यसरी फोटो खिच्नलाई होइन, टिकटक बनाउन, रिल्स बनाउन। संस्कृति पार्कले ल अहो ल झन्डा लगाइएछ आज चाहिँ बल्ल बल्ल। ल thank you. यति झन्डा नहुँदा कस्तो खल्लो भइरहेको थियो।
राष्ट्रिय झन्डा भन्नु बित्तिकै त्यहाँ विविध के कुरो छ त्यहाँ होइन। त्यो नहुँदाखेरि त्यत्रो ठुलो पार्कमा एउटा झन्डा पनि नहुँदाखेरि खल्लो भइरहेको थियो। अहिले भने बनिएछ बल्ल बल्ल, खुसी लाग्यो ल। राष्ट्रिय झन्डा फरफराइरहँदाखेरिको होइन त्यो मनै आनन्द हुन्छ। खोला बढेर निकै ठुलो भएको छ अहिले, राम्रो झरना बनेको छ। यहाँको यो दृश्यहरू हरेक दिन हामी देखाइरहेका हुन्छौँ। तपाईँले हरेक दिन नै निहालिराख्नु भएको छ। राम्रो बनाउनलाई निकै मेहनत गर्नुपर्छ, निकै मेहनत छ। त्यसो भएको हुनाले पार्कमा आएर फोहोरहरू गरिदिनु हुन्न, कुनै पनि ठाउँमा गएर सके सबैले सफा राखिदिने कोसिस गर्नुपर्छ दर्शक महानुभावहरू, किनकि यो सार्वजनिक स्थानै हो, कर्मचारीले मात्रै गर्छ भन्ने कुनै होइन, सक्दैनन्। हजारौँजनाले गरेको फोहोरहरू एक दुईजना कर्मचारीले मात्रै कहाँ सक्छ र होइन। त्यसमा हजारौँजना नै सचेत हुनुपर्छ र आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। जहीँ गए पनि फोहोर मैलाहरू गरिदिने होइन, अब टोटफोट गरिदिनु हुँदैन। त्यसो गरियो भने पनि संरक्षण हुन्छ त्यस्ता संरचनाहरू। ल, अहिले पानी पर्दा पर्दा रहेको अवस्थामा अहिले पनि पर्यटकहरू आइराख्नु भएको छ, यति धेरै आउनु भएको छ। यता पुल क्रस गरेर आउने त्यत्तिकै हुनुहुन्छ है। भनेपछि माथि आराधना गोर्खा चौतारी पार्क घुमेर आउने त्यत्तिकै हुनुहुन्छ। पुलको शीतलमा बसेर फोटो खिच्ने त्यत्तिकै हुनुहुन्छ। खुसी लाग्छ यस्ता दृश्यहरूले। सधैँभरि यो पार्कले यस्तै दृश्यहरू हेरिराख्न पाऊँ, नगरको आम्दानी हरेक वर्ष बढोत्तरी होस् भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै कहाँबाट हेरिरहनु छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।